हाम्रो आँखाबाट देख्दाखेरि चाहिँ हामीलाई EOI application एउटा आएको भन्ने किसिमको भयो र त्यतिखेरको हाम्रो ब्याकग्राउन्ड भनेको चाहिँ विदेशतिरको काम एकदमै बेसी गरेर हामी चाहिँ नेपाली ग्रासरुटको केही टेक्नोलोजी बनाउने, प्रडक्टहरू बनाउने भन्ने किसिमको सोचमा थियौँ रारा कम्पनीमा चाहिँ। त्यही अन्तर्गत चाहिँ हामीले गोक्यो, टिग भन्ने जस्ता प्रडक्टहरू मार्केटमा ल्याएर पनि गरिसकेका थियौँ। त्यो पोइन्टमा चाहिँ ल लगानीको लागि 40% लगानी गर्न इच्छुक सफ्टवेयर डेभलपमेन्ट कम्पनीहरू चाहिँ ल आउनुहोस् भनेर नेप्सकुन भन्ने संस्थाले चाहिँ एउटा EOI expression of interest call गरेको भन्ने किसिमको चाहिँ हामीले देखियो। अचम्म चाहिँ त्यतिखेर यो सहकारी अभियानप्रति हामी यति अनभिज्ञ रहेछौँ कि त्यो नेप्सकुन भन्ने पनि थाहा थिएन हामीलाई। अनि त्यस पछाडि चाहिँ हामीले एप्लाई गऱ्यौँ युआईमा, युआईमा सिलेक्ट भयो। त्यस पछाडि चाहिँ आरएफपी गर्नुभयो, आरएफपीबाट चाहिँ हामी आयौँ। त्यो प्रोसेस भनेकै लगभग 1.25 वर्षको भने जस्तो लाग्छ। तर आरएफपी पाएर हामीले काम सुरु गरिसके पछाडि नेप्सकुनका हाम्रा साथीहरूबाट हामीले सुनेको चाहिँ के हो भनेदेखि त्यो EOI call गर्नुभन्दा अगाडि झन्डै 1-1.5 वर्ष नै अगाडि उहाँहरूले ठुलो पैसा खर्च गरेर चाहिँ एउटा रिसर्च गराउनु भएको रहेछ। नेपालका ठुला साना मझौला सबै किसिमका सहकारी संस्थाहरूको प्रविधिसँग सम्बन्धित आवश्यकताहरू के के हुन् र उहाँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ आजको मितिमा चाहिँ त्यो प्रविधिहरूबाट र कसरी यो कुरा गरौँ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ सुविधा हुन्छ भन्ने खालका कुरा, उहाँहरूका चाहिँ काबलियतलाई मेजर गरेर कस्तो किसिमको प्रविधि कसरी बनाउनुपर्छ भनेर चाहिँ एउटा मोटो एउटा लगभग 155 पन्नाको चाहिँ एउटा रिपोर्ट बनेको रहेछ। पछाडि हामीले पायौँ त्यो रिपोर्ट। अनि त्यो रिपोर्ट पढ्दै गर्दाखेरि चाहिँ बल्ल हामीले थाहा पायौँ कि EOIमा लेखिएका ती भाषा अथवा चाहिँ आरएफपीमा लेखिएका क्राइटेरिया, के के मोड्युल बनाउनुपर्छ भन्ने किसिमका कुरा हो, त्यो सबै कुराहरू चाहिँ नेप्सकुनले त्यो रिसर्चबाट बोकेर लिएर आएर चाहिँ यो काम सुरु गरेको छ भन्ने हामीले पछाडि थाहा पायौँ। यसमा पनि फेरि हाम्रो ब्याकग्राउन्ड नै रिलेट गर्नुपर्छ, किनभनेदेखि प्रविधिगत रूपमा राराले सधैँभरि गरिरहेको भनेको चाहिँ फाइनेन्सियलको ब्याकएन्ड टेक्नोलोजी बनाइरहेको हो। जस्तो फोरफ्रन्टमा आउने एक किसिमका प्रविधि कम्पनीहरू हुन्छन् होइन, खल्ती सेवा भने जस्ता, अरू चाहिँ अब ब्याकएन्डका टेक्नोलोजी हुन्छन् क्या, पुमोरी भने जस्तो अथवा फिनाकलहरू भने जस्तो। हामी चाहिँ फिनटेकको ब्याकएन्डको टेक्नोलोजीहरू बनाएर चाहिँ आएका। अनि त्योभन्दा अगाडिका हाम्रा प्रडक्टका इनिसिएटिभहरू पनि जस्तो चाहिँ फाइनेन्सियल डेटालाई रिकन्साइल गर्ने अथवा चाहिँ साना तथा मझौला व्यवसायहरूको चाहिँ क्लाउड बेस्ड एकाउन्टिङ गरिदिने भन्ने किसिमको कामको एक्सपिरियन्सबाट यो काम हामीले एकदमै राम्रो क्वालिटीमा गर्न सक्छौँ, यसको डोमेन एक्सपर्टिज छ हामीसँग भन्ने चाहिँ हामीलाई थाहा थियो। तर त्यतिखेरसम्म यो अभियान अथवा चाहिँ सहकारीको डोमेन चाहिँ हामीले बुझेका थिएनौँ। हामी अब रारामा भएको लगभग कसैको पनि सहकारीमा खाता थिएन। प्लस मिडियामा सुन्ने समाचार भनेका पनि पोजिटिभभन्दा नेगेटिभ समाचारहरू चाहिँ सहकारीका बेसी सुनिन्छ। तर यो काम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो तरिकाले पनि एक तरिकाको रिसर्च गरेका थियौँ, कस्ता कस्ता प्रविधि छन्, कस्तो छ सहकारीको मार्केट कस्तो छ, त्यसका युजर बेसहरू कस्ता छन्, संस्थाहरूको काबिलियत कस्तो छ भनेर हेरेका थियौँ। हामीले त्यतिखेर देखेको भनेको चाहिँ यो छिर्नको लागि र प्रपरली अपरेट गर्नको लागि चाहिँ अप्ठ्यारो मार्केट हो भन्ने हामीलाई त्यतिखेर देखाएको थियौँ। एन्ड बिइङ एन अन्टरप्रेनर, उद्यमीको रूपमा चाहिँ कुनै पनि अप्ठ्यारालाई हामीले चाहिँ अपर्च्युनिटीको रूपमा पनि देखिन्छ होइन। त्यो भएकाले साधारण जनमानसले बुझ्ने तरिकाले एउटा सर्वसाधारण एउटा चाहिँ 10 मात्रै पढेको अथवा 12 मात्रै पढेको अथवा चाहिँ एकाउन्टिङको ठुलो ब्याकग्राउन्ड नभएको अथवा ब्याङ्किङ सम्बन्धी चाहिँ महिनौको ट्रेनिङ नलिएको मान्छेले पनि ब्याङ्किङ रिलेटेड सर्भिसेसहरू चाहिँ यदि अपरेट गर्नु पऱ्यो भनेदेखि त्यसको युजर एक्सपिरियन्सलाई चाहिँ कतिसम्म सिम्प्लिफाई गर्न सकिन्छ त, यदि त्यो हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ यो कुराले राम्रो मार्केट पेनिट्रेसन हुन्छ भनेर त्यो हो हाम्रो डिसिजन गर्ने एउटा क्राइटेरिया। अर्को क्राइटेरिया भनेको चाहिँ आजको मितिमा व्यावसायिक रूपमा हामीले सहकारी अभियानलाई हेर्ने भनेको चाहिँ केही सेवाहरू यस्ता हुन्छन् जुन सेवालाई तपाईँले डिजिटल्ली प्रविधिबाट नै लास्ट माइल भन्नाले एन्ड कन्ज्युमरसम्म पुर्याउन सक्नुहुन्छ। जस्तो तपाईँले टिकट काट्नुभयो अथवा चाहिँ तपाईँले अरू केही चाहिँ एउटा ई कार्ड किन्नुभयो भनेदेखि त्यो कुरालाई तपाईँको वाट्सएपमा पठाइदिन सकिन्छ, इमेलमा पठाइदिन सकिन्छ। तर केही यस्ता कुराहरू हुन्छन् कमर्समा, इ कमर्सै भए पनि, जहाँनिर चाहिँ भौतिक वस्तुलाई चाहिँ अर्को मान्छेसँग पुर्याउनु पर्ने हुनसक्छ। त्यो कुरा चाहिँ नगद हुनसक्छ, तपाईँले किनेको सामान हुनसक्छ, अनेक कुराहरू हुनसक्छ। हामीले एकदमै ठुलो यो अभियानकै रूपमा चाहिँ देखेको एकदमै ठुलो भनेको चाहिँ सहकारीहरूको, अझ विशेषतः चाहिँ बचत तथा ऋण सहकारीहरूको ग्रासरुटमा भएको फिजिकल प्रेजेन्सको नेटवर्क। नेप्सकुनका आफ्ना सदस्यहरू सँगसँगै जिल्ला सङ्घका पनि सदस्यहरू हामीले सबै जोडेर लगभग यी 10,000 11,000वटा चाहिँ सहकारी र तिनीहरूका सेवा केन्द्रहरू सबै जोड्ने हो भनेदेखि त्यो किसिमको नेटवर्क न ब्याङ्किङको ब्रान्चहरूमा छ, न डेभलपमेन्ट ब्रान्चहरूमा छ, कुनै पनि किसिमको चाहिँ ऊहरूमा छैन। एकदमै कम्युनिटी लेभलमा चाहिँ उहाँहरूले पेनिट्रेसन गरेर बस्नुभएको छ। र त्यो कुरा चाहिँ यो अभियानको लागि पनि र यो प्रविधिको लागि पनि, मिराको लागि पनि एकदमै ठुलो एसेट चाहिँ पुँजी हुन्छ भन्ने जस्तो लाग्छ मलाई भोलिको दिनमा। र अपर्च्युनिटी हामीले देखेको भनेको चाहिँ त्यही हो, जसरी हुन्छ यो नेटवर्क एकदमै ग्रासरुटसम्म चाहिँ फिजिएको यो नेटवर्क जुन छ, यो नेटवर्कलाई प्रयोग गरेर चाहिँ यसबाट भ्याल्यु निकाल्ने भन्ने कुरा सोचेर चाहिँ हामी यसमा लागेका हौँ। यहाँनिर काम गर्ने चाहिँ तीन किसिमका संस्थाहरू छन्। एउटा सुरुमै इओआई कल गर्ने मेजर स्टेक होल्डर भनेको चाहिँ नेप्सकुन भयो र लगानी सँगसँगै प्रविधि बनाउने चाहिँ उहाँहरूले इओआईमा नै 40% लगानी गर्ने सफ्टवेयर डेभलपमेन्ट कम्पनी आउनुहोस् भन्ने चाहिँ त्यो रिसर्चमै उहाँहरूलाई चाहिँ सजेस्ट गरिरहेको छ कि कुनै पनि सफ्टवेयर कम्पनीलाई पैसा तिरेर तपाईँहरूले सफ्टवेयर नकिन्नुहोस्, त्यो गरेर भन्दाखेरि चाहिँ उनीहरूले कस्तो क्वालिटीको सफ्टवेयर बनाएर चाहिँ तपाईँहरूसँग पैसा लिएर चाहिँ उनीहरूले मेन्टेन नगर्दैलान् अथवा लो क्वालिटीको होला, त्यसले चाहिँ रिस्क हुन्छ। त्यो भएकाले सफ्टवेयर डेभलपमेन्ट कम्पनीलाई नै लगानी गर्न लगाउनुहोस् भन्ने किसिमको चाहिँ त्यो रिसर्चमा रिकमेन्डेसन रहेछ। त्यो अर्थमा रारा भयो अर्को स्टेक होल्डर, जसले चाहिँ लगानी पनि गर्यो, त्यस पछाडि प्रविधि बनायो। त्यस पछाडि मिरा भनेको चाहिँ हामीले मिरालाई यो सफ्टवेयर होइन, यो सेवा हो। सफ्टवेयर भनेको चाहिँ पहिला पहिला हामीले सिडीमा एउटा सफ्टवेयर चाहिँ MS-DOS अथवा एक्सेल चाहिँ सिडीमा कम्प्युटरमा हालेर डबल क्लिक गरेर इन्स्टल गरेर त्यो डेस्कटपमा चलाउने, त्यो चाहिँ सफ्टवेयर हो। यो भनेको चाहिँ फेसबुक जस्तो, गुगल जस्तो, ट्विटर जस्तो एउटा सेवा हो, जहाँनिर साधारण तरिकाले उहाँहरूले चाहिँ एउटा वेबसाइटमा साइन अप गरेर सबै सेवा सुविधाहरू चलाउन सक्नुहुन्छ। हाम्रा ग्राहकहरूले मिराका चाहिँ जो जो सहकारीहरूले मिरा चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ यसको सर्भर कहाँ राखिया छ, डाटा कहाँ बस्छ, कति जिबी मेरो स्पेस चाहिँ मैले छुट्याउनु पऱ्यो, मेरो सर्भरलाई कसैले मोनिटरिङ गर्नु पऱ्यो, फायरवलहरूले चाहिँ यसलाई चाहिँ अनअथोराइज किसिमको चाहिँ ह्याकरहरूले चाहिँ नछिरुन् के गरून् भनेर चाहिँ सेफगार्ड गर्नु पऱ्यो। त्यो कुनै पनि किसिमको चाहिँ उहाँहरूले तनाव लिइरहनु पर्दैन, सबै कुरालाई चाहिँ प्याकेज गरेर दिइएको सेवा हो। त्यो सेवालाई अपरेट गर्नको लागि चाहिँ प्रविधि एउटाले बनायो, बजारको एक्सेस र के बनाउनुपर्छ मेरो कम्युनिटीलाई भनेर चाहिँ अर्को एउटाले डिफाइन गर्यो। त्यस पछाडि बनिसकेको प्रविधिलाई ल्याएर होस्ट गरेर यसलाई सेवाको रूपमा चाहिँ निरन्तर 24/7 चाहिँ सधैँभरि चल्ने भन्ने तरिकाले चाहिँ अर्को गर्यो। यिनै हुन् हाम्रा यी तिनवटा कम्पनीका रेस्पोन्सिबिलिटी। नेप्सकुनले 60% पैसा हाल्छ, त्यस पछाडि आफ्ना सदस्य र ओभरअल यो चाहिँ बचत तथा ऋण सहकारी अभियानको लागि कस्तो किसिमको सफ्टवेयर चाहियो त उहाँहरूको चाहिँ सदस्यहरू अथवा चाहिँ यो अभियानलाई भन्ने कुरा चाहिँ उहाँहरूले डिफाइन गर्नुहुन्छ। त्यो कुरालाई राराले बोकेर लिएर गएर त्यसलाई चाहिँ उन्नतम प्रविधि, लेटेस्ट कटिङ एज टेक्नोलोजीहरू प्रयोग गरेर चाहिँ उसले डेभलपमेन्ट राराले गर्छ। राराले डेभलप गरिसकेको कुरालाई चाहिँ त्यस पछाडि नियोसिसलाई ह्यान्डओभर गर्छ र नियोसिसले चाहिँ त्यसलाई अनवरत सेवाको रूपमा अफर गरेर ती सदस्यहरूलाई चाहिँ सेवा दिने, उहाँहरूलाई सपोर्ट दिने, उहाँहरूलाई चाहिँ अनबोर्डिङ गर्ने भन्ने किसिमको कस्टमरको टच पोइन्टको रूपमा चाहिँ नियोसिसले काम गर्छ। यो कुरामा भिजन वाइज नेप्सकुनले त्यहाँनिर रिसर्चमा पनि सजेस्ट गरेको र नेप्सकुनले बनाउनुपर्छ भनेर हामीलाई दिएको लिस्टमा चाहिँ 10वटा मोड्युलहरू छन्। ती 10वटा मोड्युलहरूलाई हामीले चाहिँ दुई भागमा डिभाइड गरेका छौँ सुरुमै हाम्रो चाहिँ एग्रिमेन्ट हुँदाखेरि। र उद्देश्य त्यसको के हो भनेदेखि सबै कुरा सिद्ध्याइसकेर 2 वर्ष पछाडि बजारमा जानुभन्दा जे जे कुराहरू सिद्धिँदै जान्छन् तिनीहरूलाई चाहिँ बजारमा लैजाँदै जाउँ, हाम्रा सदस्यहरूको फिडब्याक पनि लिँदै जाउँ, त्यसमा सुधार पनि गर्दै गरौँ र निरन्तर अरू अरू नयाँ मोड्युलहरू पनि विकास गर्दै जाउँ भन्ने तरिकाले चाहिँ हामीले यसलाई दुईवटा टुक्रामा विभाजन गऱ्यौँ। एउटालाई फेज 1 भन्यौँ, अर्कोलाई फेज 2 भन्यौँ। फेज 1 का हाम्रा मोड्युल्सहरू चाहिँ कोर ब्याङ्किङ, सदस्यहरू चाहिँ मेम्बर म्यानेजमेन्ट, सेयर म्यानेजमेन्ट, त्यस पछाडि चाहिँ इन्भेन्ट्रीका कुराहरू, सामानहरू चाहिँ अब नेप्सकुनले पनि यो चाहिँ स्टेसनरीको बिजनेस गर्नुहुन्छ, त्यस्तै अरू धेरै बचत तथा ऋणहरूले पनि चाहिँ त्यसको काम गरेको हामीले देखाएका थियौँ। त्यसलाई क्याटर गर्नको लागि चाहिँ इन्भेन्ट्री, अनि त्यस पछाडि अर्को चाहिँ अल्टरनेटिभ च्यानल। सधैँभरि सहकारीका सदस्यले पनि सहकारीमै गएर कारोबार गर्ने भन्दा पनि मोबाइलको थ्रुबाट, इन्टरनेटको थ्रुबाट चाहिँ ई ब्याङ्किङहरूबाट चाहिँ कारोबार गर्न मिल्ने भन्ने किसिमको चाहिँ अल्टरनेटिभ च्यानल। सँगसँगै चाहिँ अब सहकारी अभियानमा हाम्रो यो चाहिँ पैसा कलेक्ट गर्ने हाम्रो चाहिँ बजार प्रतिनिधिहरू जो हुनुहुन्छ ती बजार प्रतिनिधिहरूले चाहिँ ढोका ढोका गएर, घर घर गएर दिनै पछि अथवा चाहिँ 2 दिनमा एकचोटि चाहिँ पैसा कलेक्ट गर्दाखेरि पनि सुरुमा चाहिँ त्यो कपीमा लेख्ने अथवा चाहिँ त्यो खातामा लेख्ने भन्ने किसिमको कुरालाई चाहिँ मोबाइलमै लेख्न मिल्ने भन्ने किसिमको चाहिँ कलेक्टर एप, यी सबै प्रविधिहरू बनाएर हामी बजारमा गएको 10 महिना प्लस भइसक्यो। र आजको मितिको हाम्रो अवस्था भनेको चाहिँ लगभग 184 जति संस्थाहरूले चाहिँ फेज 1मा भएका ती मोड्युल्सहरूलाई प्रयोग गरेर चाहिँ उहाँहरूले आफ्नो कारोबार निरन्तर विगत चाहिँ 8-10 महिनादेखि गर्दै हुनुहुन्छ। अहिलेको हाम्रो अवस्था भनेको चाहिँ अब बाँकी रहेका मोड्युल्सहरू जुन छन्, जसमा चाहिँ यी कागजातहरू पेपरलेस बनाउने सहकारीलाई भनेर चाहिँ डकुमेन्ट म्यानेजमेन्टका कुराहरू छन्, सहकारीहरूका इन्टरनल बिजनेस प्रोसेसेसहरू जुन छन्, जस्तो चाहिँ लोन एप्रुभल गर्दाखेरि चाहिँ कसले के के गर्ने, चाहिँ कसैले चाहिँ रेगुलर सेभिङ अथवा चाहिँ फिक्स्ड डिपोजिट खोल्छु भनेर भन्नु भन्दाखेरि चाहिँ कसले के के गर्ने, कुनै कर्मचारीले चाहिँ ल बिदा स्वीकृत गराउनु पर्यो भनेदेखि चाहिँ कसले के के गर्ने, यी सबै बिजनेस प्रोसेसेसहरू हुन् नि। ती बिजनेस प्रोसेसेसहरूलाई डिजिटलाइज गर्ने भनेर चाहिँ बिजनेस प्रोसेस म्यानेजमेन्ट भन्ने मोडल हाम्रो बन्दैछ। उहाँहरूको चाहिँ ह्युमन रिसोर्स चाहिँ मानव संसाधनको चाहिँ काम गर्ने, पेरोलहरूको काम गर्ने, लगभग ती मानव भन्नाले इम्प्लोइजहरूलाई चाहिँ ट्रेनिङ दिने, ती ट्रेनिङका कन्टेन्टहरू चाहिँ उहाँहरूले मोबाइल फोनबाट हेर्न सक्ने भन्ने किसिमका प्रविधिहरू चाहिँ अब हाम्रा फेज 2मा छन्। त्यो विकास हुँदैछ र केही समयभित्रमा चाहिँ हामी त्यसलाई पनि लिएर बजारमा आउनेछौँ। सबै नै कहिले सिद्धिन्छ भन्ने कुराको टाइम फ्रेम चाहिँ हामीले डिफाइन गरेका छैनौँ, तर उद्देश्य के हो भनेदेखि फेज 1मा भएका हाम्रा जे जे कुराहरू छन् त्यो कुराहरूलाई प्रयोग गर्ने हाम्रो सहकारी अभियानका सदस्यहरूलाई चाहिँ 500 को सङ्ख्यामा पुर्याउने र जुन समयमा चाहिँ यी बेसिक कुराहरू आजसम्म हामीले दिइरहेका कुरालाई बेसिक कुरा नै भन्छौँ, हामी पनि बेसिक कुरा नै भन्छौँ र अभियानले पनि आजसम्म देखेका सफ्टवेयरहरू चाहिँ यस्तै बेसी बेसिक कुरा नै चलाइरहेको थियो। त्यो अर्थमा चाहिँ बजारको लागि अलरेडी रेडी छ ती मोड्युलहरू र त्यसलाई प्रयोग गर्ने चाहिँ 500वटा संस्था भइसके पछाडि अनि त्यस पछाडि चाहिँ हामी सेकेन्ड फेजका चाहिँ कम्प्लिसनको चाहिँ फुल प्लान बनाउने भन्ने स्ट्राटेजीमा छौँ, ताकि रेभेन्यू र यताको डेभलपमेन्ट चाहिँ ह्यान्ड इन ह्यान्ड प्यारलमा जाओस् भन्नको लागि। नेप्सकुन यो इनिसिएटिभ, यो प्रोजेक्टको मेजर स्टेक होल्डर भएको हुनाले नेप्सकुनले सुरुमै प्रविधि बनाउँदाखेरि रारालाई दिएको रिक्वायरमेन्ट के हो भनेदेखि हाम्रा संस्थाहरू कानुनी रूपमा चाहिँ 30 जना मेम्बर भयो भने पनि एउटा सहकारी संस्था खोल्न पाइन्छ अरे, मिनिमम चाहिँ 30 मेम्बर अरे। त्यस्ता किसिमका सदस्यहरू पनि हाम्रा आफ्नै सदस्य हुन्। हाम्रा केही ठुला सदस्यहरू चाहिँ 1.5 लाख 2 लाख मेम्बर भएका पनि हुन्छन्। त्यो भएकाले यी दुईटै इन्ड अफ स्पेक्ट्रमलाई हामीले चाहिँ म यसलाई मात्रै सर्भिस दिन्छु, यसलाई सर्भिस दिन्न भनेर छोड्न पाइँदैन। त्यो तरिकाले ती 30 जना सदस्य भएको कुनै मेम्बर आउँछ भने पनि त्यही तरिकाको प्रोपोर्सनेट ठिक्क पैसा लिने, धेरै 1.5 लाख सदस्य भएको 100वटा ब्रान्च चाहिँ सेवा केन्द्रहरू भएको सहकारी आउँछ भने पनि त्यही अनुसारको पैसा लिएर गर्न मिल्ने खालको प्रविधि तपाईँहरूले बनाउनुपर्छ भनेर उहाँहरूले हामीलाई दिएको टिओआरमा त्यस्तो छ। र हामीले यसलाई चाहिँ सेवाको रूपमा सफ्टवेयर एज अ सर्भिस बनाइरहँदाखेरि हामीले एकदमै ध्यान दिएको कुरा भनेको चाहिँ जति रिसोर्स कन्ज्युम गर्छ त्यो संस्थाले त्यसको आधारमा चाहिँ हामीले पैसा लिनुपर्छ, न कि त्यो संस्थाबाट चाहिँ कति दुहुन सकिन्छ। त्यो हाम्रो जेनरल रुल अफ थम थियो। अनि अन्तिममा प्राइसिङकै चाहिँ के को आधारमा पैसा लिने त, हरेक कारोबारको पैसा लिने कि मान्छेको आधारमा लिने कि ब्रान्चको आधारमा लिने कि, बजारमा फेरि विभिन्न तरिकाका चाहिँ बिजनेस मोडलहरू चाहिँ चलन चल्तीमा रहेछन्, के गर्दाखेरि चाहिँ ठिक हुन्छ हामीलाई भनेर त्यो कुराको लागि फेरि हामीले चाहिँ कन्सल्टेन्ट हायर गरेर चाहिँ छुट्टै एउटा चाहिँ स्टडी नै गरायौँ, 2 महिना जतिको स्टडी। र त्यो स्टडीबाट आएको आउटकम चाहिँ के हो भनेदेखि साना संस्था र ठुला संस्थालाई छुट्याउन सक्ने एउटा राम्रो मेट्रिक भनेको चाहिँ कति कर्मचारीहरू उहाँहरूले एम्प्लोय गर्नुभएको छ यो सफ्टवेयर चलाउने भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट मेट्रिक हुँदो रहेछ। त्यो भएकाले त्यो कर्मचारीको आधारमा चाहिँ पैसा सेट गरियो भनेदेखि चाहिँ ठिक हुन्छ भन्ने रिकमेन्डेसन आएर आजको मितिको हाम्रो प्राइस र वेबसाइटमा प्राइस डिस्प्ले गर्ने भनेको फेरि लगभग मेरा मात्रै होला, अरू मैले चाहिँ देखाएको छैन, कोही छ भनेदेखि चाहिँ खबर गर्नु होला। एकजना सदस्यको वर्षको 8,000 रुपियाँ, महिनाको लगभग 750 रुपियाँ जस्तो पर्छ। त्यो भनेको चाहिँ त्यो हाम्रो मोडल। त्यस पछाडि चाहिँ अरू अब एसएमएसका पैसा अथवा चाहिँ यो मोबाइल ब्याङ्किङका पैसा चाहिँ छुट्टा छुट्टै छन्। र संस्थाहरूले पनि सबै कुराको बलपाक चाहिँ बोरामा हालेर सबै कुरा तपाईँहरूले चलाउनै पर्छ भनेर जबरजस्ती गर्ने भन्दा पनि लगभग तपाईँ भाटभटेनी जाँदाखेरि जे जे आवश्यक छ, तपाईँलाई चाहिँ चामल आवश्यक छ, दाल आवश्यक छ, चिनी आवश्यक छ भने त्यो मात्रै किनेर त्यसैको मात्रै पैसा तिरेर जसरी निस्किन सक्नुहुन्छ त्यही तरिकाले चाहिँ हामीसँग भएका यी 10-11वटा मोड्युलमध्ये आफूलाई आवश्यक जे जे कुरा छन् ती ती कुरा मात्रै लिने र त्यसको मात्रै पैसा तिर्ने भन्ने तरिकाले चाहिँ प्राइसिङ मिलाएका छौँ। अहिलेसम्म हामी बजारमा हिँड्दै गर्दाखेरि हाम्रा सदस्य हुनुभएका संस्था अथवा सदस्य नहुनुभएका संस्थाहरूसँग इन्ट्रेक्ट गर्दै गर्दाखेरि हामीले भन्दा पनि उहाँहरूले नै हामीलाई भनेको कुरा के हो भनेदेखि एकदमै राम्रो क्वालिटीमा बजारमा सबैभन्दा सस्तो चाहिँ तपाईँहरूकै लाग्यो सर, यो पैसा लिइसके पछाडि तपाईँहरूले अरू अनलाइन ब्याकअप, डाटा ब्याकअप, खै के चाहिँ होस्टिङ, भिपिएस भनेर कुनै पनि अरू पैसा लिनुहुन्न, यति पैसामा नै पुग्दो रहेछ, हामीलाई एकदमै खुसी छौँ भनेर भन्नुहुन्छ संस्थाहरूले। यसका दुई तिनवटा पाटा छन्। एउटा पाटो चाहिँ ल यो ठिक हो कि होइन भन्नको लागि जुन त्यो रिसर्च रिपोर्ट हामीले भन्यौँ, हामी आएर बिड गर्नुभन्दा चाहिँ 1-1.5 वर्ष अगाडि नै जुन रिपोर्ट आएको छ त्यो रिपोर्टले पनि एक किसिमको बजेटको बारेमा अलिकति गफ गरेको छ, थोरै गफ गरेको छ। त्यसले पनि चाहिँ यो यसको भन्नाले चाहिँ लामो समय रिसर्च गरेर यी सबै इआरपीहरू बनाउँदाखेरि चाहिँ कति लाग्छ भनेर एउटा बोलेको कुरा त्यो भयो। अर्को चाहिँ पार्ट के हो भनेदेखि जस्तो सफ्टवेयरलाई जुत्तासँग कम्पेयर गरौँ होइन, ल मलाई जुत्ता चाहियो, जुत्ताको पैसा कति पर्छ भनेर कसैले तपाईँलाई सोध्यो भनेदेखि कति पर्छ पर्छ हेर्नुहोस्, गोल्ड स्टारको जुत्ता हो कि त्यो चाहिँ नाइकेको जुत्ता हो होइन। गोल्ड स्टारको जुत्ता नराम्रो भन्न खोजे होइन, फेरि गोल्ड स्टारको जुत्ताको चाहिँ मेकिङ, त्यसलाई चाहिँ कसरी बनाउनु भएको छ उहाँहरूले, त्यसको डिजाइनरले कति पैसा लिन्छ, त्यसको प्रडक्सनमा कति पैसा लाग्छ भन्ने तरिकाले उहाँहरूले एक किसिमको प्राइसिङमा बेच्नु भएको छ। तर सँगै त्यहाँनिर चाहिँ अब स्पोर्ट्सका फ्यानहरूको लागि चाहिँ नाइकीले पनि चाहिँ त्योभन्दा दशौँ गुणा महँगोमा चाहिँ जुत्ता बेचिरहेको छ। अर्को कम्पेरिजन गर्ने पोइन्ट भनेको चाहिँ त्यो रिपोर्टमा लेखिएको र हामीलाई बारम्बार रिक्वायरमेन्टमा चाहिँ नेप्सकोनका हाम्रा साथीहरूले भन्नुभएको कुरा भनेको सहकारी अभियानको प्रविधि अहिलेका कमर्सियल ब्याङ्कको लेभलमा हुनुपर्छ उहाँहरूले भन्नुभएको हामीलाई। That was the major TOR। उहाँहरूले प्राविधिक तरिकाले हामीलाई एक्सप्लेन गर्न सक्नुहुन्न, तर त्यसको सिनप्सिस त बुझिन्छ नि त, what are they aiming भन्ने कुरा। टेक्नोलोजी वाइज, प्रविधि वाइज हामी आजको कमर्सियल ब्याङ्क लगभग कुन स्तरमा छ त्यो स्तरमा तपाईँहरूले यो प्रविधिले पुर्याउनुपर्छ भनेर भन्नुभएको। त्यसको लागि चाहिँ अब साधारण ल एउटा संस्थाको चाहिँ डेबिट क्रेडिटै गर्ने सफ्टवेयर भनेर भनौँ भनेदेखि त सफ्टवेयरै नकिनिकन एक्सेलमा पनि गर्न सकिन्छ।
तर प्रपर कन्ट्रोल सिस्टम राखेर सबै कारोबारहरूको चाहिँ प्रपरली संसारभरि चाहिँ जे अभ्यास छन् यस्ता चाहिँ फाइनेन्सियल कारोबारहरूलाई सेक्योर गराउनको लागि के गर्नको लागि ती सबै कुरा फलो गर्ने हो भनेदेखि चाहिँ हामीले अर्को रेफरेन्स लिने पोइन्ट भनेको चाहिँ ल नेपालका कमर्सियल ब्याङ्कहरूले प्रविधिको लागि चाहिँ लगभग एउटा ब्याङ्कले चाहिँ कति खर्च गर्दो रहेछ त? कोर ब्याङ्किङ सिस्टम मात्रै कमर्सियल ब्याङ्कले चाहिँ आफ्नोमा इन्स्टल गर्नको लागि दसौँ करोड रुपियाँ चाहिँ खर्च गरिरहेका हुन्छन्। त्यो अर्थमा यी मोड्युलहरूको लिस्ट देखाएर राम्रो क्वालिटीको प्रविधिमा काम गर्ने कुनै पनि टिमलाई सोधियो भनेदेखि म के कुरामा कन्फिडेन्ट छु भनेदेखि एहे रारा ल्याब्सले कसरी चाहिँ यति थोरै पैसामा चाहिँ यो सबै सफ्टवेयर त्यो क्वालिटीको डेलिभर गर्न सकेछ त भन्ने चाहिँ प्रश्न आउँछ भन्नेमा म कन्फिडेन्ट छु। किनभनेदेखि हाम्रा ती 10वटा 11वटा मोड्युलहरूलाई त्यो लेभलको एउटा स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटीलाई मेन्टेन गरेर र एकदमै फेरि चाहिँ हाम्रो टाइम ड्युरेसन पनि त्यति लामो थिएन कि त्यो टाइम ड्युरेसनमा चाहिँ बिल्ड गर्नु भनेको चाहिँ it was a major challenge. Budget wise I think यी दुई तिनवटा पोइन्टले चाहिँ त्यो प्रोजेक्टको बजेटलाई चाहिँ जस्टिफाई गर्छ भन्ने जस्तो लाग्छ। यो कुराको लागि हामीले आरएफपी रिक्वेस्ट फर प्रपोजलको चाहिँ प्रपोजल हाल्दै गर्दाखेरि नेप्सकोनले नै आरएफपीको चाहिँ डकुमेन्टमा उहाँहरूले एक किसिमको टाइमलाइन दिनुभएको छ। हाम्रा सदस्यहरू चाहिँ लगभग यति हुनुहुन्छ, तर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा चाहिँ हामी लगभग यति संस्थाहरूमा चाहिँ यो प्रविधिलाई पुर्याउन सक्छौँ होला है, यो तरिकाले चाहिँ तपाईँहरू फाइनेन्सियल प्रोजेक्सन गरेर बिड गर्नुहोस् भन्ने तरिकाको एउटा टाइम टेबल उहाँहरूले नै दिनुभएको छ। त्यो अनुसारले हेर्दाखेरि चाहिँ लगभग हामी अपरेसनमा गएको 3 वर्ष जस्तोमा चाहिँ ब्रेक इभन पोइन्टमा जाने भन्ने किसिमको देखिन्छ। र संस्थाकै सङ्ख्या हेर्ने हो भनेदेखि चाहिँ लगभग 500 देखि 600 जति संस्थाले चाहिँ हामीले जुन किसिमको प्राइसिङ डिफाइन गऱ्यौँ पछाडि, हामीले सुरुमा राराले नै प्रपोजल हाल्दाखेरि चाहिँ आजको मितिको जुन प्राइसिङ थियो त्योभन्दा अलिकति बेसी थियो, हायर पोइन्टमा थियो। तर हाम्रो कन्सल्टेन्ट नै रिक्रुट गरेर होइन हामीले चाहिँ अलिकति बजारमा अलिकति कम प्राइसिङमा जानुपर्छ भन्ने नेप्सकोनको तर्फबाटको पनि आर्गुमेन्ट आयो। उहाँहरूले बिजनेस वाइज पनि त्यो बेला डिफेन्ड गर्नुभयो। अनि त्यो प्राइसिङ पोइन्टमा जाँदाखेरि चाहिँ लगभग 500 देखि 600 जति संस्थाहरू भयो भनेदेखि चाहिँ अपरेसनल्ली चाहिँ ब्रेक इभन हुन्छ यो संस्था। त्यस पछाडिका पैसाहरू भनेका चाहिँ हाम्रा चाहिँ बिस्तारै बिस्तारै प्रफिट हुँदै जाने भन्ने किसिमको हो। फेरि पनि सुरुमा मैले भनेको कुरालाई म जोड्छु, आजकै मितिमा मिरामा चाहिँ जे जति सुविधा अथवा जे जति मोड्युल्सहरू नेप्सकोनले आफ्नो टिओआरमा डिफाइन गर्नुभएको छ र त्यसको लागि हामीले जुन किसिमको प्राइसिङ डिफाइन गरेका छौँ त्यत्तिको आधारमा चाहिँ यो संस्था म्यासिभली प्रफिटेबल हुँदैन। रेभेन्यू चाहिँ साइजेबल हुन्छ, अबको 3-4 वर्षमा 30-40 करोडको रेभेन्यू हुने संस्था हुन्छ यो, तर त्यही अनुसारको खर्च पनि हुन्छ। किनभनेदेखि त्यो पूर्वाधार मेन्टेन गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो, सेक्युरिटी इन्स्योर गर्नु पऱ्यो, ती सबै कुराहरूको लागि चाहिँ खर्च हुन्छ। तर business wise as an entrepreneur मैले फेरि त्यो चाहिँ सेवाको लागि अथवा चाहिँ समाजसेवाको लागि यो कुरा गरेँ भन्ने ठग कुरामा गर्दिनँ, बकाइदा बिजनेस देखेर नै गरे हो। मैले देखेको अपर्च्युनिटी भनेको चाहिँ सुरुमा मैले भने जस्तो जुन किसिमको ग्रासरुट पेनेट्रेसन छ यी दसौँ हजार संस्थाहरूको, त्यो ग्रासरुटको पेनेट्रेसनको नेटवर्कलाई प्रयोग गरेर यसबाट चाहिँ भ्याल्यु क्रिएट गर्न सकिन्छ भोलिको दिनमा। त्यो अरू कुनै सेप एन्ड साइजमा आउन सक्छ क्या। त्यो भनेको चाहिँ मान्छेहरूलाई चाहिँ रेमिटेन्स बाँड्ने भन्ने साइजमा आउन सक्छ। त्यो भनेको चाहिँ दराजमा कसैले चाहिँ अर्डर गरिदियो भनेदेखि चाहिँ त्यो मान्छेको घरसम्म सामान पुर्याउने भन्ने कुरामा हुनसक्छ। केही न केही हुन्छ। तर यस्तो किसिमको डिस्ट्रिब्युसन नेटवर्कलाई चाहिँ हामीले हाम्रो सफ्टवेयर अन्तर्गत चाहिँ लिएर आयौँ भनेदेखि यसले इभेन्चुअली चाहिँ एकदमै म्यासिभ भ्याल्यु क्रिएट गर्छ भन्ने हाम्रो गट फिलिङको आधारमा चाहिँ हामीले यसमा लगानी गरेका हौँ। प्रविधिको प्रयोगको आधारमा सहकारी संस्थाहरूको एकदमै ब्रोड स्पेक्ट्रम रहेछ। हेर्नुहोस्, केही संस्थाहरूले अब राम्रै तरिकाले चाहिँ इन्टरनल कोर ब्याङ्किङ सिस्टम मात्रै होइन कि उहाँहरूले चाहिँ डिजिटल च्यानल्सहरू चाहिँ अनलाइन ट्रान्जेक्सन गर्न सक्ने भन्ने खालका कुराहरू, अरू सेवा सुविधाहरू पनि डिजिटल प्लेटफर्मबाट दिनुभएको भन्ने किसिमका संस्थाहरू पनि छन् भनेदेखि ती संस्था चाहिँ केही सयको सङ्ख्यामा छन्। तर हाम्रा सहकारीको ब्युटी चाहिँ मलाई खास ती साना साना गाउँघरमा भएका 500-700 1000 सदस्य भएका, जहाँनिर चाहिँ सदस्यले अध्यक्षलाई चिन्छ, अध्यक्षले सदस्यलाई चिन्छ इन्डिभिजुअल्ली, त्यस्ता संस्थाहरू चाहिँ मलाई बडा सुन्दर लाग्छ कि। ती संस्थाहरू चाहिँ हामीले नै एक्सपिरियन्स गर्दाखेरि हजारौँको सङ्ख्यामा ती संस्थाहरू चाहिँ आजको मितिमा पनि चाहिँ यो ढड्डामा चाहिँ आफ्नो कारोबारको हिसाबहरू लेखेर पनि चलिरहनु भएको छ। सो स्पेक्ट्रम एकदमै लामो छ, ठुलो छ। सो यहाँनिर हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी पनि र सँगसँगै हाम्रो चाहिँ अपर्च्युनिटी पनि चाहिँ के देखिन्छ भनेदेखि एउटा त यी साना संस्थाहरूलाई पनि यस्तो किसिमको प्रविधि दिनु पर्यो कि उहाँहरूले सजिलै त्यसको चाहिँ अपनत्व लिएर अपनाएर उहाँहरूले आफ्ना कारोबारहरू, आफ्ना कामहरूलाई चाहिँ डिजिटलाइज गर्न सक्नुहोस्, एउटा त्यो पार्ट। अर्को चाहिँ प्रविधिमा हामीले गर्नुपर्ने भनेको राम्रै भनेका संस्थाहरूले पनि प्रयोग गर्नुभएको प्रविधि भनेको चाहिँ लगभग सदस्यहरूलाई कारोबार चाहिँ डिजिटलाइज गर्ने, ल तपाईँहरूलाई मोबाइलबाटै म कारोबार गर्न दिन्छु अथवा घरैबाट कारोबार गर्नुहोस् भन्ने किसिमका कुराहरू मात्रै छन्। तर मैले देखेको भनेको चाहिँ प्रविधिलाई योभन्दा निकै बृहत् तरिकाले चाहिँ हामीले सोच्नुपर्छ भने जस्तो मलाई लाग्छ। जस्तै कुनै पनि सदस्यले आजको दिनमा चाहिँ मेरो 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 आफ्नो सदस्य भएको मेरो सहकारी हो नि त, त्यो मेरो सहकारीले लगभग कति डिपोजिट लिएर आयो, विथड्र चाहिँ त्यसको कति भयो, आजको मितिमा हाम्रो लोनहरू के कस्तो छ, कति चाहिँ लगभग चाहिँ ब्याडमा पुगे, के गरे भन्ने किसिमका कुराहरू त उहाँहरूले दिनै पछि त्यो प्रविधिमा गएर हेर्न सक्नुपर्ने हो। दोस्रो कुरा भनेको चाहिँ मेरो संस्थामा चाहिँ मैले निर्वाचित गरेका मेरा चाहिँ बोर्डमा चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले मिटिङहरू गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो मिटिङमा चाहिँ उहाँहरूले के कस्तो निर्णय गर्नुभयो, त्यो निर्णयले मलाई कसरी इम्प्याक्ट गर्छ, त्यो निर्णयका माइन्युटहरू हेरेर चाहिँ मैले अर्को साधारण सभामा अथवा अर्को मिटिङमा मैले चिनेको त्यो सदस्यलाई फोन गरेर चाहिँ मैले भन्न सक्नुपर्ने हो। सहकारीहरूको केसमा चाहिँ अब हामी कानुनी रूपमा पनि विभिन्न तहमा चाहिँ हामीले सहकारी अलिकति अब सेन्सिटिभ एरिया पनि भयो, मान्छेको पुँजी पैसासँग जोडिएको कुरो, बचत तथा ऋण स्पेसियल्ली, त्यहाँनिर चाहिँ अब पालिकाहरूले पनि मोनिटरिङ गर्ने भनेर भनेका छौँ हामीले। त्यस पछाडि प्रदेशमा पनि चाहिँ रजिस्टर कार्यालयहरू छन्, सङ्घमा पनि छन्, उहाँहरूका आफ्ना चाहिँ जुरिस्डिक्सन अनुसार कुन सहकारी संस्थालाई चाहिँ कसले मोनिटर गर्ने भन्ने किसिमको छ। हो, त्यो कुरालाई पनि सरकारले जब साना साना सहकारीहरू चाहिँ सुन्दर हुन्छन् भनेदेखि त्यस्ता साना साना सहकारीहरू चाहिँ अझ बेसी खुलुन् भनेर हामीले प्रमोट गर्नुपर्ने, त्यसलाई चाहिँ मोनिटरिङ गर्नु अप्ठ्यारो हुन्छ भनेर गभर्मेन्टले चाहिँ ल तिमीहरू बरु मर्ज हौ, के गर, ठुला संस्था बन भन्ने तरिकाले को डिरेक्सनतिर पनि गइरहेछ होइन। संस्थाहरू मर्ज भएर ठुलो हुनु नराम्रो कुरो त होइन, तर साना संस्था फेरि मार्नुहुन्छ भने जस्तो पनि मलाई लाग्दैन कि just for the sake of monitoring। त्यो अर्थमा चाहिँ उहाँहरूले के कस्तो कारोबार गरिरहनु भएको छ, चाहिने जति लिक्विडिटी राख्नु भएको छ कि छैन, के छ, उहाँहरूले भनेअनुसारको पुँजी चाहिँ त्यो ब्याङ्कमा अथवा चाहिँ उहाँहरूको भल्टमा छ कि छैन भन्ने कुरा त प्रविधिको थ्रुबाट चाहिँ उहाँहरूले चाहिँ कन्टिन्युसली मोनिटर गरेर राख्नुपर्ने। यी सबै यो प्रविधिको प्रयोगलाई चाहिँ लगभग आजको मितिमा तपाईँहरूले सुन्नुभयो भने पनि मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ, खै के ब्याङ्किङ, मिस्ड कल ब्याङ्किङ, खै के ब्याङ्किङ भनेर चाहिँ जे भने पनि लगभग कारोबार गर्नको लागि विभिन्न च्यानल युज गर्ने भन्ने तरिकाले मात्रै प्रविधिलाई हेरिराखिएको छ। त्योभन्दा बृहत्तर तरिकाले चाहिँ सूचनाको सम्प्रेषण कसरी गर्ने, सूचनाहरूलाई चाहिँ मान्छेले बुझ्ने तरिकाले चाहिँ कसरी कसरी बन्डल गर्ने, यसलाई चाहिँ हाम्रा स्टेक होल्डर्सहरू, तत्तत् निकायहरू चाहिँ हाम्रा पालिकाहरू होलान् अथवा प्रदेश सङ्घहरू होलान् अथवा चाहिँ रजिस्ट्रार कार्यालयहरू होलान्, उहाँहरूलाई चाहेको जस्तो सूचना चाहिँ कसरी पुर्याउने भन्ने तरिकाले चाहिँ बृहत्तर तरिकाले यो प्रविधिलाई रिथिङ्क गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र नेप्सकोनले गर्न खोजेको कुरा र त्यो रिपोर्टमा पनि एकदमै स्ट्रङली यो मैले फुराएर भनेको भन्दा पनि त्यो रिपोर्टमा मेन्सन गरेको केही कुराहरूलाई चाहिँ मैले यहाँ पोइन्ट आउट गरेँ हो। यहाँनिर अब हेर्नु, समस्या मल्टिफ्यासेटेड छन्। प्रविधिको समस्या छैन म भन्दिनँ, तर प्रविधि मात्रैको समस्याले चाहिँ यो कुरा भएको होइन। एकातर्फबाट के हेर्नुपर्छ भनेदेखि केही रिस्कहरू चाहिँ हाम्रो अहिलेको बजार, यो चाहिँ लार्जर इकोनोमीको पिक्चर जुन छ, आजको मितिमा सहकारी संस्थाहरू मात्रै समस्यामा छैनन् नि त, ठेकेदारहरू समस्यामा छन्, रेस्टुरेन्ट्सहरू समस्यामा छन्, होटलहरू समस्यामा छन्, होइन। अब सहकारी संस्थाहरूमा चाहिँ सर्वसाधारणको पैसा आउने चाहिँ डिपोजिट गर्ने भएको हुनाले चाहिँ त्यो अलिकति चाहिँ लाइमलाइटमा आएको हो, तर लार्जर इकोसिस्टम एक हाम्रो इकोनोमिक आउटलुकले पनि चाहिँ इम्प्याक्ट गरेको छ, एक नम्बर। दुई नम्बर, केही केही संस्थाहरूमा चाहिँ अलिकति लोभी पापीहरू भएर उहाँहरूले चाहिँ पैसाको दुरुपयोग गर्नुभएको भन्ने किसिमको कुरा पनि देखिया छ। तेस्रो पार्टमा चाहिँ प्रविधिको पनि यहाँनिर के छ भनेदेखि केही न केही त्यस्ता कुराहरू चाहिँ प्रविधिले कन्ट्रोल गर्न सक्नु पर्थ्यो। जस्तो चाहिँ कुनै सदस्यको कारोबार भइरहेछ भनेदेखि चाहिँ ब्याकडेटमा गएर आज म चाहिँ वैशाख कति गते आइसकेँ, म चाहिँ फागुनमा गएर चाहिँ उसको कारोबारलाई चाहिँ चेन्ज गरिदिने, महिना दिनभरि चाहिँ उसको खातामा ठ्याक्क चाहिँ पैसा चलाएर चाहिँ 1 रुपियाँ बसिरहेको हुन्छ, ठ्याक्क ब्याज हाल्ने दिनमा मात्रै चाहिँ उसको चाहिँ 5 लाख रुपियाँ बनाएर अनि ब्याज हालिदिने, अनि ब्याज हालिदिने बित्तिकै चाहिँ त्यो पैसा निकाल्ने, के गर्ने, यस्ता किसिमका मिसगभर्नेन्सहरूलाई चाहिँ सफ्टवेयरले कन्ट्रोल गर्न सक्नुपर्छ। अब यहाँनिर चाहिँ दुईवटा पार्ट भए। एउटा चाहिँ जबसम्म हाम्रो अभियानले अथवा चाहिँ हाम्रो सरकारले कुनै निर्देशन अथवा कुनै कानुनबाट चाहिँ यस्ता आर्थिक कारोबार गर्ने सफ्टवेयरहरूले चाहिँ यस्ता यस्ता नियमहरू चाहिँ फलो गर्नुपर्छ है, यो यो कुराहरू चाहिँ तपाईँले गर्नैपर्छ, नभएदेखि चाहिँ सफ्टवेयर बनाउने जो हो त्यो चाहिँ जिम्मेवार हुन्छ भन्ने तरिकाले आइदिएको भएदेखि सफ्टवेयर बनाउने मान्छेहरूले चाहिँ ती सबै कुरा फलो गरेर बनाउनु पर्थ्यो होला। आजको मितिमा चाहिँ अब यहाँ 500 थरीका सफ्टवेयर छन्, हेर्नु, 500 थरीका मान्छेहरूले बनाएका छन्। कसैको एक्सपर्टिज लो होला, यसो म चाहिँ ल कारोबार गरेको कुराहरू चाहिँ डेटाबेसमा राखिदिन्छु, के गरिदिन्छु, त्यो रिड गरेर देखाइदिन्छु, भइहाल्यो नि सहकारीको सफ्टवेयर भएर त्यस्तो बनाएर चाहिँ 1000 रुपियाँमा बेच्ने भन्ने खालका सफ्टवेयरहरू पनि हामीले देखाएका छौँ। कोही चाहिँ अब हामी जस्तो हेभिली रिसर्च गरेर बाहिरका चाहिँ बेस्ट प्र्याक्टिसेसहरू के के हुन्, यी ठुला बनाउँदा चाहिँ यी फिनाकल, T24 जस्ता कम्पनीहरूले चाहिँ कारोबार राख्दै गर्दाखेरि फाइनेन्सियल कारोबारमा चाहिँ कस्तो किसिमको कन्ट्रोल सिस्टममा राख्छन् भनेर एकदमै ठुलो टिम युज गरेर चाहिँ बनाएका भन्ने खालका सफ्टवेयरहरू पनि छन्। सो मल्टिफ्यासेटेड प्रब्लम छ, केही न केही चाहिँ प्रविधिले पनि सल्भ गर्नुपर्ने केही कुराहरू चाहिँ अब हामीले गभर्नेन्सको साइडबाट, अभियानकै तर्फबाट अथवा चाहिँ हाम्रो विभागबाट चाहिँ जुन किसिमले यी सफ्टवेयरहरूलाई पनि रेगुलेट गर्नुपर्ने हो त्यो कुरा पनि नआएको हुनाले पनि अलिकति समस्यामा ऊ चाहिँ भएको हो। एक अर्थमा त बरु हाम्रो IRD जुन छ, inland revenue department, inland revenue डिपार्टमेन्टले चाहिँ नेपालको कुनै पनि एउटा चाहिँ 1 लाख रुपियाँमा दर्ता गरेर चाहिँ एउटा रेस्टुरेन्ट खोलेको छ कसैले, उसले चाहिँ अनलाइन बिलिङ गर्छु भनौँ भनेदेखि जुन पनि सफ्टवेयरलाई अनलाइन बिलिङ गर्छु भनेर उसले हाल्न पाउँदैन। हेर्नुहोस्, त्यहाँनिर चाहिँ अनलाइन बिलिङ सफ्टवेयरमा चाहिँ के के कुरा हुनुपर्छ, यो कुरा छ भनेर चाहिँ मैले आन्तरिक राजस्व कार्यालयमा गएर चाहिँ त्यो डकुमेन्टेसन देखाउनुपर्छ। डेटा मैले चाहिँ त्यहाँनिर चाहिँ कसरी कसरी राख्नुपर्छ र राखेको छु कि छैन भनेर उहाँहरूले हेर्नुहुन्छ। हेरिसकेर बल्ल ल तैँले चाहिँ अब बिलिङ सफ्टवेयरको रूपमा चाहिँ बेचबिखन गर्न पाउँछस् है भनेर उहाँहरूले चाहिँ दिइसके पछाडि बल्ल म त्यो कुरा गर्न पाउँछु। एउटा सानो रेस्टुरेन्टको कारोबार गर्ने, बिल प्रड्युस गर्ने भन्ने कुराको लागि त हामीले त्यो रेगुलेसन गरिराखेका छौँ भनेदेखि ब्याङ्किङ अपरेसन सानै स्केलमा होस्, यो भने बचत तथा ऋण भनेको त ब्याङ्किङ अपरेसन हो, हेर्नुहोस् होइन। हो, त्यो कुरा गर्नको लागि चाहिँ कारोबारहरू कसरी राख्नुपर्छ, डेटा कसरी बस्नुपर्छ, ब्याकडेटमा गएर कसैले कारोबार गर्न पाउँछ कि पाउँदैन, ब्याजको हिसाब किताब कसरी गर्ने, एकैचोटि चाहिँ ब्याज तिर्ने बेलामा मात्रै हिसाब गरे हुने कि दिनै पछि चाहिँ अक्रु गरेर राख्नुपर्ने, एकाउन्टिङको एप्रोच के हुने भन्ने किसिमका कुराहरू चाहिँ फाइन ट्युन गरेर डिफाइन गरिदिएदेखि चाहिँ त्यस पछाडि अनि विभागले चाहिँ ती संस्थाहरूको रोस्टरै बनाएर ल आवेदन दिन आउनुहोस् भनेर चाहिँ कुन कुन संस्थाले चाहिँ त्यो कुरा फलो गरेका छन्, फलो गरेका छैनन् चेक गरेर अनि एप्रुभ गरेका संस्थाहरूको मात्रै सफ्टवेयर बनाउन पाउने भन्ने अब हामी जानुपर्ने दिशा चाहिँ त्यो हो भन्ने जस्तो लाग्छ मलाई।